नमस्कार मित्रहरू, म नील किरण टिभी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु र यस नील किरण युट्युबमा पक्कै पनि यहाँहरूले सब्सक्राइब गरेर जोडिनु नै हुनेछ भन्ने म आशावादी छु। र म आज माघे सङ्क्रान्तिको दिन किन खिचडी खाइन्छ र माघे सङ्क्रान्तिमै किन तिलको लड्डु खाइन्छ भन्ने विषयमा म जानकारी दिन गइरहेको छु। मित्रहरू, सूर्य मकर राशिमा प्रवेश गर्दा उत्तरायण सुरु हुन्छ। यस दिन सूर्यको उत्तर गोलामा प्रवेशका साथै जाडोको दिन बिदा र शिशिर ऋतुको आगमनको स्वागतका लागि रङ्गीन चङ्गाहरू उडाएर पवित्र नदी, जलाशय आदिमा स्नान गरिन्छ। स्नानपछि भगवान सूर्य आदिको पूजा गरेर ऋतुको स्वागत गर्दै प्रकृतिको पूजा गरिन्छ। सम्पूर्ण ज्ञान, गुण, विद्या, बुद्धि, सीप, शिल्प, विद्याको स्रोत भगवान हिरण्यगर्भ सूर्य, जसको सप्तरङ्गी किरणले पृथ्वी सहित सम्पूर्ण प्रकृति एवं ग्रह नक्षत्रहरूलाई सिञ्चन गरिरहेको हुन्छ। त्यो प्रकाशकीय प्रभावले आरोग्यता, सुस्वास्थ्य र जीवनदायिनी शक्ति अजन्न पिण्डज स्वदेश उद्भिज जगतले प्राप्त गरिरहेको हुन्छ। शिशिर ऋतुको आगमनबाट मानिसमा चिसोको अधिकताले स्वास्थ्यमा आंशिक समस्या उत्पन्न हुँदा खिचडी खाने प्रचलन रहेको छ। शरीरलाई न्यानो र स्वस्थ राख्नका लागि चामल, दाल, घिउ र विभिन्न प्रकारका औषधि जडीबुटीहरूको सम्मिश्रणबाट बनाएको उत्तम पाक नै खिचडी हो। प्राप्त कालमा पवित्र नदीमा स्नान गरेर खानाले सुस्वास्थ्य, दीर्घायु र तन्दुरुस्त प्राप्त हुन्छ मित्रहरू। र त्यही दिन जुन माघे सङ्क्रान्तिको दिन मानिसहरूले लड्डु पनि खाने चलन छ। त्यो लड्डु तिलबाट बनाएको हुन्छ र त्यहाँ विभिन्न चाकु, अरू मिष्टान्नहरू, मसलाहरू राखेर त्यो लड्डु बनाइन्छ। विशेष गरी यो तिलबाट बनाइन्छ। मित्रहरू, मानिसको शरीर अन्नमय कोष, प्राणमय कोष, ज्ञानमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष, मनोमय कोषले बनेको हुन्छ। पृथ्वी, जल, तेज, वायु, आकाश पाँच तत्त्व अंशका रूपमा शरीरमा रहेका हुन्छन्। ज्ञानद्वारा ज्ञानमय कोष, प्राणको क्रियाशीलताले प्राणमय कोष, विज्ञानको क्रियाशीलताले विज्ञानमय कोष, परमानन्दको अनुभूतिले आनन्दमय कोष, मनको शान्ति र सद्भावले मनोमय कोषको पुष्ट हुन्छ। अन्नद्वारा अन्नमय कोष पुष्ट हुन्छ, अर्थात् पोषय हुन्छ। अन्नमय कोष पुष्टिका लागि हामीले विविध प्रोटिन, भिटामिन, मिनरल्स आदिले युक्त सामग्री खानुपर्दछ। शरीरको सुस्वास्थ्य र दीर्घायुका लागि मकर क्रान्तिको दिन विशेष गरी चाकु, तिलको लड्डु, तरुल आदि खानाले शरीर अन्नमय कोषले पुष्टि प्राप्त गर्दछ। सूर्य उत्तरायण प्रवेश गर्ने भएको र 6 महिनासम्म सूर्यको गति उत्तर गोलार्धमा रहने गर्दछ। यस क्रममा मौसम परिवर्तनको प्रत्यक्ष प्रभाव मानव शरीरमा पर्दछ। मित्रहरू, सुस्वास्थ्य र आरोग्यताका लागि मकर क्रान्तिको दिन तिलको लड्डु खानुपर्दछ। ललाटमा अर्थात् निधारमा तिलको भस्मको तिलक लगाउनु पर्दछ। तिलको झिक्रा बालेर ताप्नु पर्दछ र जसले गर्दा शरीरका सम्पूर्ण अवयव र पाचन क्रियालाई व्यवस्थित गर्ने सहयोग पुर्याउँछ। तिलभित्र रहने औषधीय गुणका कारण शरीरलाई स्वस्थ बनाउन सहयोग गर्दछ। अत मकर क्रान्तिको दिन तिलको लड्डु खाने चलन परापूर्वकालदेखि चलिआएको मित्रहरू। यसै कारणले माघे संक्रान्तिको दिन खिचडी र तिलको लड्डु खाने चलन चलिआएको किंवदन्ती अनुसार मैले यहाँहरूलाई जानकारी दिएँ। हस् त, सबैमा नमस्कार।